रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचर चमू रामाय तस्मै नमः। रामान्यास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। दर्शकवृन्द, हामी श्री राम गीताका परम तत्त्वरूपी दिव्य ज्ञान श्रवण गरिरहेका छौँ। आज 54वां भागमा भाइ लक्ष्मणजीलाई माध्यम बनाएर हामी जति पनि संसारमा रहने संसारी मानवलाई दिव्य तत्त्व ज्ञानको बोध गराउँदै भगवान श्री रामजी भन्नुहुन्छ, एवं सदाभ्यस्त समाधि योगिनो निवृत्त सर्वेन्द्रिय गोचरस्य हि विनिर्जिताशेषरिपोरहं सदा दृश्यो भवेयं चिदसट् गुणात्मनः। भगवान भन्नुहुन्छ, हे लक्ष्मण, एवं यस प्रकार यहाँ यो आजको भागमा भगवान श्री रामजीले एवं शब्दले पूर्वको प्रसङ्गलाई यहाँ जोड्नु हुँदैछ। जो पूर्व 53वां भागमा त्यो ज्ञानी पुरुष साधक साक्षात त्यो शुद्ध चैतन्य परमात्मामा आफूलाई समर्पण भाव राख्दै भन्नुहुन्छ, जो सतह समुद्र जो छ त्यो समुद्रमा जब छल्का आउँदैन नि, त्यतिखेरको जुन शान्त समुद्र छ त्यसको जीवन पनि त्यस्तै शान्त भएको हुन्छ। र त्यही ईश्वर, त्यही परमात्माको चिन्तन मनन गरिरहेको यो पूर्व प्रसङ्गलाई जोड्दै यहाँ भगवान भन्नुहुँदैछ, सदाभ्यस्त समाधि योगिनः, सधैँ हर पल हर क्षण अभ्यास गरेर समाधिमा जो चैतन्य प्रभु परमात्मामा चित्त लगाएको छ, जसले त्यस्तो योगीका विषयमा वर्णन गर्नुहुन्छ, त्यस्ता योगीले भन्नुहुन्छ अगाडि, निवृत्त सर्वेन्द्रिय गोचरस्य, जसका लागि सबै इन्द्रियका विषय वासनाबाट अर्थात् काम मोहादि शत्रुहरूलाई त्यो साधकले विजय प्राप्त गरेको। यहाँ कसरी विजय प्राप्त गरेको छ त भन्ने प्रसङ्गलाई यहाँ बताउनुहुन्छ। विनिर्जिता शेषरिपो, सबै शत्रुहरू हाम्रा जीवनमा त्यो सत्कर्म परम तत्व जो सत्य रूप चैतन्यलाई पाउन जो बाधक ती शत्रु कुन कुन हुन् त ती बाधक भन्दा भन्नुहुन्छ काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, इन्द्रियादि विषयहरू जो हामीहरूको इन्द्रियहरू छन् नि, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, यी इन्द्रियका विषयहरूलाई भन्नुहुन्छ विनिर्जित, सहजै त्यागिदिएर त्यो साधकले सहजै त्यागेको छ, त्यागिसकेको छ। कसरी त्यागिएको छ त भन्दा त्यो हामीहरूले एकपल्ट याद गरौँ। श्रीमद् भागवत महापुराणको एकादश स्कन्धको 5औं अध्यायमा भगवान श्री रामचन्द्रजीको प्रसङ्गमा यहाँ बताउनुहुन्छ कि त्यक्त्वा सुदुस्त्यज सुरेप्सित राज्य लक्ष्मी। आहा, कति दिव्य प्रसङ्ग यहाँ छ। जस्तो प्रकारले भगवान श्री रामचन्द्रजीले आफ्नो राज तिलक हुनु केही क्षण मात्र शेष रहेको छ, अब राज तिलक त हुने भइसकेको त्यो अवस्थालाई सम्पूर्ण अयोध्या जगमगाइसकेको त्यस्तो वैभवलाई सहसा त्यागिदिनु भएको छ। त्यही प्रसङ्ग यहाँ जोड्दै, सोही प्रसङ्गलाई यहाँ जोड्दै त्यो साधकले पनि यो संसार रूपी विषय वासनालाई भन्नुहुन्छ विनिर्जित, जितिसकेको छ।
यहाँ दुईटा उपसर्गको संयुक्त यो शब्द छ। उहाँ पनि सुदुस्त्यज शब्द छ भागवतमा, भने यहाँ पनि त्यस्तै प्रकारले भन्नुहुन्छ विनिर्जित, वि पनि र निर पनि उपसर्ग हुन्। त्यसै कारणले कन्फर्म त्यागिएको यस्तो वर्णनमा यहाँ अर्थ्याउँदछ। र यहाँ बताउनुहुन्छ त्यो साधक चित्त षड्गुणात मनः, ती साधकका चित्तमा छ प्रकारका गुणले ओतप्रोत छ र त्यस्तै षड्गुणले ओतप्रोत भएका साधकलाई भगवान भन्नुहुन्छ। अहम भनेको म। अब त्यो छ प्रकारको जुन षड्गुण चाहिँ के हो त भन्नुहुन्छ सम दम उपरति तितिक्षा श्रद्धा र समाधान, यी छ प्रकारका। श्री राम गीतामा भगवान श्री रामचन्द्रजीले लक्ष्मणजीलाई सम्झाउँदा यी छ प्रकारका गुणहरू चित्तका बताउनु भएको छ। यहाँ अन्य गुणहरू पनि छन्, जस्तै अब सत्वगुण, रजोगुण, तमोगुणहरू, यी पनि चित्तभित्रै पर्दछन् यसरी। तर यहाँ छ गुणको विशेष महत्त्व गाउनु भएको छ। र भगवान भन्नुहुन्छ यस्ता छ गुणले ओतप्रोत भएको त्यो साधकलाई अहम भनेको म, म भनेको चाहिँ को त भन्दाखेरि त्यो शुद्ध आत्मा, त्यो परमात्मा। स्वयं भगवान रामचन्द्र भन्दै हुनुहुन्छ सदा सधैँ नै दृश्य भवेत, उसका हृदयमा म दर्शन दिन्छु। त्यस्ता पुरुषलाई, त्यस्ता साधकलाई, त्यस्ता ज्ञानी साधक मुनिलाई म दर्शन दिन्छु। यहाँ यही दर्शनको प्रसङ्ग एउटा श्रीमद् भागवतको प्रथम स्कन्धमा नारदजीले आफ्ना पूर्व वृत्तान्त सुनाउँदै जाँदा व्यासजीलाई भन्नुभएको प्रसङ्ग पनि छ कि भगवानले मलाई झलक दिनुभएको थियो। जब हाम्रो मन शीतल हुन्छ, शान्त हुन्छ, उमङ्ग हुन्छ, पुलकित हुन्छ र भित्रै नाचिरहन्छ, रमाइरहन्छ, खुसी भइरहन्छ, त्यो बेलामा भगवानको दर्शन अवश्य हुन्छ। र भगवान पनि त्यही भन्नुहुन्छ कि त्यस्ता पुरुषलाई म दर्शन दिन्छु। बताउनुहुन्छ जो विषय वासनामा लत छ, जे नखानु भनेर शास्त्रले निर्देश गरिएको छ त्यो खान्छ, जे नगर्नु भनेर शास्त्रले निर्देश गरिएको छ त्यो गर्छ भने यी पुरुषलाई मेरो दर्शन हुँदैन र उसले मलाई प्राप्त गर्न सक्दैन। यसरी भगवानले यो आजको प्रसङ्गमा सम्झाउनु भएको दिव्य प्रसङ्ग हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहुनेछ र मेरो युट्युब च्यानललाई राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गर्नुहुनेछ भन्दै हजुरहरूबाट बिदा लिँदै आगामी भागमा पुनः भगवानले ती ऋषि, ती मुनिलाई, ती साधकलाई दर्शन पश्चात के भन्नुभएका प्रसङ्ग लिएर अवश्य आउनेछु। तबसम्मको लागि हस्त, जय श्रीमन्नारायण।